नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शील गुण, समाधि गुण, प्रज्ञा गुणले परिपूर्ण हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई मेरो कोटि कोटि वन्दना। ईसाई सम्वत 2021 अगस्त महिना 19 तारिक, विक्रम सम्वत 2078 साल भाद्र 3 गते का दिन यस भिडियो क्यासेटमा रेकर्ड गरिएको हुँदा म्यानमार देश कच्छिन प्रान्त मिचीना नगर रामपुर 2 मा स्थापित भएको बुद्ध विहारबाट प्रकाशित भएको यो भिडियो क्यासेटमा सबै समस्त श्रद्धालु सज्जनवर्गहरू, धर्मप्रेमीहरू र सत् व्यक्तिहरूमा देश विदेश रहनुहुने महानुभावहरू जुन जुन ठाउँमा यस क्यासेट, यस भिडियोको माध्यमबाट भगवान बुद्धले प्रतिपादित गर्नुभएको प्रतीत्यसमुत्पादलाई अध्ययन अभ्यास गर्नुहुन्छ भन्ने पुरा विश्वासका साथ म भिक्षु जटिल आज पनि यस भिडियोमा उपस्थित भइसकेको छु। साथै हाम्रा श्रद्धालु उपासक उपासिकाहरू, सत्प्रेमीहरू, सत् व्यक्तिहरू देश विदेशमा रहनुहुने नेपाली जातिहरूमा यो भगवान बुद्धको ज्ञान मिलोस्, उहाँहरूको सुस्वास्थ्य लाभ होस्, उहाँहरू धर्मको अध्ययन गर्न सकोस् र उहाँहरूप्रति मैत्री भावना राख्दै उहाँहरूको शुभकामना मङ्गलमयको दुई शब्द टक्राउन चाहन्छु। बुद्ध लोके समुपन्नो हिताय सब पाणिनं, धम्मलोके समुपन्नो सुखाय सब पाणिनं, संघलोके समुपन्नो पुण्यकृतं सब पाणिनं, एतेन सच्चवज्जेन होतु मे मंगलं। यो संसारमा बुद्ध किन उत्पन्न हुनुभयो भन्दा देव मनुष्य प्राणीहरूको कल्याणको निम्ति उत्पन्न हुनुभयो। धर्म किन उत्पन्न भयो भनी भन्दा सबै सत्व प्राणीहरू निरोगी हुनको लागि र निर्वाणको मार्ग देखाउनको लागि धर्म उत्पन्न भयो। सङ्घ किन उत्पन्न भयो भनी भन्दा देव ब्रह्म मनुष्यहरूको पुण्यरूपी बिउ रोप्न लायकको मलिलो खेत भई उत्पन्न हुनुभयो। यो सत्य वचनका प्रभावले सबैको जय मङ्गल भएर जाओस्। आज फेरि यस प्रतीत्यसमुत्पाद चक्रको विषयमा हामीले सुरुवातदेखि अविद्याको विषयमा एक घन्टा व्याख्या गरिएको छ। त्यस्तै सङ्खाराको विषयमा पनि एक घन्टाको क्यासेट भिडियो रेकर्ड गरिसकेको छ। त्यस्तै विज्ञानको विषयमा पनि एक घन्टा गरिसकेको छ। त्यसै प्रकारले नामरूप मन्त्र शरीरको विषयमा पनि एक घन्टाको क्यासेटमा भरिसकेको छ। त्यसै नाम रूपबाट सलायतन छ इन्द्रियको विषयमा पनि व्याख्या गरिँदै आइरहेको छ। यो सलायतको यतनाको विषयमा अलिक पुरानो भएको हुँदा आज त्यसलाई नै त्यसको दूसरा भाग सलायतनको दूसरा भागमा रेकर्ड गरिदिएको छु। यहाँहरूले त्यसलाई बुझ्नुहोला। र सर्वप्रथम मूल दुई कारण अभिजातना, दुई सच्च, समुदय सच्च, दुःख सच्च, चार विभाग, अतीतको कारण विभाग, पचपना कार्य विभाग, पचपना कारण विभाग, अनागत विपाक विभाग। 12 कडी अविद्या, संखार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्मभव, जाति, जरा, मरण। तीन सन्धि, संखार र विज्ञानको एक सन्धि, पहिलो सन्धि, वेदना र तण्हाको दोस्रो सन्धि, कर्मभव र जातिको तेस्रो सन्धि। दुई हेतु तण्हा र अविद्या। तीनवटा क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवटमा तीन अङ्ग छन्, अविद्या, तण्हा र उपादान।
कर्मवटमा संखार र कर्मभव, विपाकवटमा 8 अङ्ग छन्। विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्मभव, जाति, जरा, मरण, उपपत्ति भव। तीन काल, बितेको अतीतकाल, अहिले पच्चिपन्न वर्तमान काल, पछि हुने अनागत काल र 20 आकार अतीत कारणका 5 आकार अविद्या, संखार, तण्हा, उपादान, भव, अविद्या। अविद्या, संखार, तण्हा, उपादान, भव, यी 5 प्रकारका प्रथम अतीतको कारण हुन जान्छ। नम्बर 2 कोठामा विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, नम्बर 2 कोठामा। नम्बर 3 कोठामा तण्हा, उपादान, भव, अविद्या, संखार। नम्बर 4 कोठामा विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। यसरी 20 आकार छ। प्रतीत्यसमुत्पाद चक्रमा आकारको हिसाबले 20 आकार, कोठाको हिसाबले कुन छ त भन्दाखेरि 4 कोठा। एक कोठामा कति आकार छन् भन्दा 5 आकार, 5 चौको 20। यी 8 हारीलाई अवबोध गर्नु नै संसार मुक्तिको उपाय हो। 8 हार भन्नाले पहिलो माझको गोलो एक आकार छ, दोस्रा समुदय सच्चमा एउटा आकार, दुईटा, विभाग तीनटा, काल चारवटा अनि 12 कडी पाँचवटा अनि वट छवटा अनि आकारहरू 7वटा र यसबाट निस्किने मार्गमा को रेखालाई 8 अङ्क 8 हारी भनेर भनिन्छ। र यसरी मूल दुई कारण अविद्या तण्हा, माझमा अविद्या तण्हा, मूल कारण नै सबसे जीवनको चक्र घुमाउने धुरा भनेर भनिन्छ। एउटा गाडाको चक्कामा धुरा हुन्छ, त्यो धुरा छ भने मात्र गाडाको पाङ्रा घुम्न सक्छ।
त्यो धुरा छैन भने गाडाको पाङ्ग्रा घुम्दैन, अडिँदैन। त्यसो भएर हाम्रो जीवनको चक्रलाई कसरी घुमाउँछ त भन्दा अविद्या र तण्हा दुईटा मूल कारण धुरा भएको जस्तै यो अविद्या र तण्हालाई निकाल्न सकेको खण्डमा यो जीवनको चक्र, दुःखको चक्र घुम्दैन। र भगवान बुद्धले यसको जड पत्ता लगाउनु भएर यसलाई निरोध हुने, यसलाई जडदेखि उखाल्ने मार्ग पनि देखाइसक्नु भएको छ। र सलायतन भन्नाले छ इन्द्रिय। छ इन्द्रिय के के हो? आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखामा के ठोकिन्छ, के फस्स हुन्छ? फस्स भनेको पाली भाषा, फस्सको अर्थ स्पर्श, छोइनु, ठोकिनु। आँखामा के ठोकिन्छ? रूप। कानमा के ठोकिन्छ? शब्द। नाकमा के ठोकिन्छ? गन्ध। जिब्रोमा रस। कायामा साह्रो, गिलो, तातो, चिसो स्पर्श ठोकिन्छ। मनमा धर्म। यस्तो प्रकारले आँखाले रूपमा गएर ठोकिएपछि त्यसमा आसक्त हुन्छ। कान शब्दमा ठोकिएपछि पनि आसक्त हुन्छ। नाक गएर गन्धमा ठोकियो भने पनि आसक्त हुन्छ। जिब्रो रसमा ठोकियो भने आसक्त हुन्छ। काय शरीर कुनै स्त्रीको तचो छालामा गएर ठोकियो भने पनि आसक्त हुन्छ, काममा उत्तेजित हुन्छ। त मनमा पनि धर्म ठोकिन्छ। यी ठोकिने दुईटै कारणहरू, आँखा र रूप कारण, कान र शब्द कारण, नाक र गन्ध कारण, जिब्रो र रस कारण, काय स्पर्श कारण, मन र धर्म कारण। दुईटा ठोकिएपछि कारण भयो। कारण भएपछि अवश्य कार्य हुन्छ। आँखा र रूप ठोकिएपछि देखिन्छ, देखिएको मन उत्पन्न हुन्छ, त्यसलाई चक्षु विज्ञान। कानमा शब्द ठोकेर सुनेको मन उत्पन्न हुन्छ, त्यसलाई श्रोत विज्ञान। नाकमा गन्ध ठोकेर बुझेको मन, गनाएको मन, बसाएको मन उत्पन्न हुन्छ, त्यसलाई घ्राण विज्ञान। जिब्रो र रस ठोकिएर मन उत्पन्न हुन्छ, अथवा तितो मिठो उत्पन्न भएको मनलाई जिह्वा विज्ञान। शरीरमा साह्रो गिलो आनन्द प्रकारको स्पर्श भयो भने त काया ठोकिएको मन उत्पन्न हुन्छ, त्यसलाई काया विज्ञान। त्यस्तै मन र धर्म ठोकिएपछि उत्पन्न हुनेलाई मनोविज्ञान, चक्षु विज्ञान, श्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काया विज्ञान, मनोविज्ञान। आँखा र रूप ठोकिन्छ, चक्षु विज्ञान उत्पन्न हुन्छ। कान र शब्द स्पर्श भएर ठोकिँदा श्रोत विज्ञान, नाक र गन्ध ठोकेर उत्पन्न हुनेलाई घ्राण विज्ञान, जिब्रो र रस ठोकेर उत्पन्न हुने मनलाई जिह्वा विज्ञान, काय र स्पर्श ठोकेर उत्पन्न हुने मनलाई काय विज्ञान, मन र धर्म ठोकेर उत्पन्न भएको मनलाई मनोविज्ञान। भित्री इन्द्रिय छ प्रकारका, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बाहिरका वस्तु छवटा, रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म। यी दुईटा ठोकिँदा 12 आयतन हुन्छ। यी 12वटा जम्मै ठोकेर उत्पन्न हुने विज्ञान छवटा छन्। भित्री इन्द्रिय छ, बाहिर वस्तु छ, 12 आयतन, उत्पन्न हुने विज्ञान छवटा गर्दा 18 धातु हुन जान्छ। 18 धातुलाई के भनेर भनिन्छ भन्दाखेरि प्रतीत्यसमुत्पाद। प्रतीत्यसमुत्पाद भनेको कारण कार्यको चक्र। के को कारण कार्य भन्यो भने हाम्रो रूप र मन, मन र शरीरको कारण कार्य। कसको मन र शरीर भन्ने भने आफ्नै। र यसरी छ प्रकारका आयतनमा अस्ति यसरी व्याख्या गरिसकेको छु। त्यसमा 6 इन्द्रिय, 6 प्रसाद, 6 द्वार, 6 विज्ञान, 6 आरम्भण गर्दा 36वटा हुन जान्छ। ती 36वटालाई 3 कालले गुणा गर्यो भने 108। यो 108 कसरी कहाँबाट भएर आयो भन्ने भने हाम्रो शरीरमा भएका तत्त्वहरू मिलेर बल्ल देखिने गर्छन्। यी 36वटामा एउटा एउटा बिग्रियो भने पनि देख्न सक्दैन, सुन्न सक्दैन, बोल्न सक्दैन। त्यसकारण इन्द्रिय पनि राम्रो हुनु पर्यो, द्वार पनि राम्रो हुनु पर्यो, प्रसाद पनि राम्रो हुनु पर्यो, अरमण पनि राम्रो हुनु पर्यो र विज्ञान पनि राम्रो हुनु पर्यो।
त्यसमा वस्तुहरू पनि राम्रो हुनु। यसरी तृष्णा किन उत्पन्न हुन्छ, लोभ किन लाग्छ भनेर भन्ने हो भने यो हाम्रो आँखाले एउटा रूप राम्रो देख्यो भने त्यसमा आसक्त भइहाल्छ। यदि कुनै स्वर शब्द एउटा महिलाले राम्रो प्रकारको गीत गाना गाएछ भने त्यो स्वर हाम्रो ठोकिएपछि मनको धड्कन उत्पन्न हुन्छ। उत्पन्न भएपछि त्यही स्वरमा आसक्त हुन्छ। गन्ध पनि राम्रो सुगन्ध आएर ठोक्यो भने त्यो कहाँ छ के छ भनेर खोज्ने हुन्छ, त्यसमा आसक्त हुने। जिब्रोले रस ठोकिँदा मिठो कुराहरूकोमा आसक्त हुने। कायाले तचो, तचो भनेको छाला, पुरुष मानिसले स्त्री जातिको छाला ठोकिने बित्तिकै काममा उत्तेजित गराइहाल्छ। त्यसो भएको हुनाले यो तचो काया चाहिँ तचोमा ठोक्यो भने आसक्त हुन्छ। यसलाई पञ्चकाम गुण भनेर भनिन्छ। पाँचवटाबाट काम उत्तेजित गराउँछ। एउटा उदाहरणको लागि राति हामीले लाइट जलाउँछौँ, त्यो लाइटको चिममा हेर्नु मौरीहरू, पुतलीहरू, अनेक प्रकारका किटाहरू त्यो रूपलाई देखेर झुमेर आफ्नो जीवन अन्त गरिसकेका हुन्छ र पनि छोड्दैन। त्यसलाई एकदम राम्रो अथवा रूपमा आसक्त भएर आफ्नो ज्यानसम्म त्याग्न सक्छन्। त्यस्तै प्रकारले शब्दमा कुनै ब्यादाहरूले पासो थापिराखेको जङ्गलमा यदि मजुर मजुरीहरूलाई समात्नको लागि एउटा मजुरीलाई लिएर गएर त्यसको स्वर शब्द निकाल्ने तालिम दिएको हुन्छ। त्यो मजुरनी जब कराउनु थाल्यो, भाले मजुर उडेर आएर पासोमा बस्छ शब्दले गर्दा। अब गन्धमा हेरौँ, दिनमा कमलको फुल बिहान पक्रिँदै जाँदाखेरि त्यसको खुसबु सुगन्ध फैलिएको हुन्छ। माउरी त्यस फुलभित्र गएर रस निकाल्न जान्छ।
त्यो रस कोटाउँदा कोटाउँदै समय धेरै बितेको हुँदा त्यो फुल फेरि पहिला फोक्रेको फुल फेरि कोपिला हुँदै बन्द हुन्छ, त्यसैमा गएर मर्छ। अर्को उदाहरण, एउटा बल्छीमा मासुको टुक्रा झुन्ड्याएर पानीमा फ्यालिदिने भने माछाले त्यो बल्छी देख्दैन। आहा, खानेकुरा रहेछ भनेर कप्पा खाँदा आफ्नो गलामा बल्छी अड्किन्छ। त्यस्तै प्रकारले 1000 माइल माथि उडिराखेको चिल गिद्धाहरूले तल भुइँमा मरेको सिनो देख्छ अथवा चिलले कुनै जीवजन्तु देख्छ। त्यति माथिबाट पनि तलको साँपहरू माछाहरू देखेर एकदम त्यसलाई लिनको लागि उँधो मुन्डे भएर आएर लिन्छ। तर त्यहाँ जाल फिजाइराखेको देख्दैन अरे। त्यस्तै हामी पनि यो काम आसक्तमा भएर त्यो काम आसक्तले कहाँसम्म हाम्रो मृत्युसम्म पुर्याउने भय अन्तरायलाई हामीले देख्न सकिन्न। त्यही भएर यो पाँचवटा कामगुणमा आसक्त भएर घरिघरि यो बार बार दिनमा रूपको याद आउने, शब्दको याद आउने, गन्धको याद आउने, रसको याद आउने, कामभोगको याद आउने, यी पाँचवटा प्रत्येक क्षण क्षणमा आइराखेको छ। तर हामीलाई यो विषयमा थाहा हुँदैन। जसले यस विषयलाई थाहा हुन्छ त्यसले त्यो पाँचवटामा आसक्त हुन दिँदैन। आसक्त भइहालेछ भने हे मेरो मन रूपमा गएर ठोकियो र मलाई इच्छा भयो, मेरो कान शब्दमा गएर ठोकिँदा यो शब्द त्यसले उपेक्षा भावना राखिदिन्छ। जस्तै अर्को उदाहरण, हामी निर्वाण भन्ने कस्तो प्रकारको हुन्छ, एउटा उदाहरण। हामीहरू कहिलेकाहीँ स्कुल जाँदाखेरि सानो बालिका देख्छौँ। सानो बालिकालाई देख्दाखेरि त्यो बालिका पछि आफ्नो झोला किताबहरू हालेर पछि भिरेर कपाल पनि चुल्ठा बाटेर खेल्दै खेल्दै आउँदाखेरि हामीले नचिने तापनि त्यसलाई देख्ने बित्तिकै दया उत्पन्न हुन्छ हाम्रो मनमा। कसकी छोरी होलान्, कति माया लाग्ती भनेर उसको टाउकोमा मुछार्न जान्छ। तर त्यो बेला हाम्रो मनमा त्यसलाई लिने इच्छा हो होइन, दिने इच्छा हो, दिन पनि होइन लिन पनि होइन, मात्र स्नेह, करुणाको स्नेह। यदि त्यो भुइँमा लडी भने हामीलाई दया जागेर आउँछ, समातेर उठाइदिएर उसको जामाहरू टकटकाइदिने गर्छ। तर लिन होइन, उसलाई दिन पनि होइन, लिन पनि होइन, मात्र दयाको भावना, सहानुभूति, करुणा भनेको त्यतिसम्म, त्यसमा कुनै आसक्त छैन। त्यही केटी 16-17 वर्षको जवानी स्तरमा आएकी हुन्छन्, त्यसलाई हामीले त्यो सानोको नजरले हेर्न सक्छौँ? कदापि नै सक्दैन। त्यो के हुन्छ? कामा राग पसेको हुन्छ, हाम्रो मनमा राक्षस बसेर आएको हुन्छ। त्यो दयाको भावनामा हेरिन्न, उनीलाई आफ्नो बनाउन पाए, उनको सुन्दरतालाई आफ्नो कोखमा राख्न पाए भन्ने अनेकका विचार उत्पन्न हुन्छ। 16, 17, 18, 35, 40, 50, 60, 70 वर्षसम्म त्यो कामराग झुन्डिरह। 80-90 वर्ष पुगेर उनको तचोहरू छालाहरू चौरी परेर दाँत पनि झरेको हुन्छ, केश पनि फुलेर सेतै भएको हुन्छ। विरूप हेर्दा पनि घिनलाग्दो हुन्छ। त्यो समयमा ती सानो बालकहरूलाई जस्तै माया गर्न सकेन, घृणितको रूपमा देख्न सकेन, कामा इच्छा हुन्न। त्यस्तै सानामा त्यो कामा राग थिएन। 6-7 वर्षकी हुँदा हामीहरू करुणा, अर्को 16, 17, 60, 70 वर्षसम्म कामा रागको तृष्णा उत्पन्न भइरहेको छ। जब 80-90 वर्ष पुगेपछि उसलाई हेर्ने इच्छा धरी हुन्न, घृणितको रूपमा देख्छ। त्यही भएर अरहन्तहरूले त्यो सानोमा देख्दाखेरि मन करुणा दयाको भावना भएको मन जब यो ज्ञानलाई प्राप्त गरिसकेका व्यक्तिहरू अरहन्तहरू क्लेश नाश भएकाहरू सानामा 6-7 वर्ष देख्दा पनि त्यही दयाको भावना, 16-17 वर्षको उमेरलाई देख्दा पनि त्यही दयाको भावना, 60-70 वर्ष देख्दा नि त्यही दयाको भावना, बुढो वृद्ध 80-90-100 वर्षको देख्दा पनि त्यही करुणा दयाको भावना हुन्छ। न त्यसलाई घृणा गर्छ, न त्यसमा आसक्त हुन्छ। हो, त्यो क्लेश नाश भएको व्यक्ति, यो संसारमा छुटकार पाइसकेको व्यक्ति, मुक्त भएको व्यक्ति भनेर आफैले आफैलाई जाँच गरे हुन्छ।
मेरोमा राग चित्त, लोभ चित्त, दोष चित्त, मोह चित्त कतिसम्म कम भएर आयो भनेर आफैले आफैलाई तौलमा हालेर जोखेर हेर्नुपर्छ। त्यहाँहरूले त यस्तो भइस् उस्तो भइस् भन्ने कुरै आउँदैन। हो, त्यसलाई बल्ल भगवानका श्रावक सङ्घहरू भगवानको समयकालमा कोही अरहन्त भएका धेरै व्यक्तिहरू थिए। उनीहरू डर, भय, त्रासदेखि अन्त भइसकेका। त्यही भएर भन्ते भन्ने शब्द लाग्यो। भन्ते भनेको भय, त्रास, डर अन्त गर्नेलाई भन्ते भन्छ। भिक्षु, भिखतिथि भिक्षु, भिक्षु भनेको सनातन धर्मले के भन्छ? भिक्षु भनेको भिख माग्ने भन्छ। तर बुद्ध धर्ममा भिख माग्ने अर्थ आउँदैन। भिक्षुको अर्थ भय, त्रास, डरलाई अन्त गर्ने इच्छा भइराखेको हुँदा भिक्षु। भय, त्रास, डरलाई अन्त गर्ने इच्छा गर्दै गरेकालाई भिक्षु। भय, त्रास, डर आदिलाई अन्त गरिसकेकालाई भन्ते, भिक्षु भन्ते भन्ने चलन छ। यसरी भिक्षु भन्तेहरूमा के कस्ता कुराहरूलाई जानेर उहाँहरू त्यस्तो कर्कौलाको पत्ता जस्तै, त्यो कर्कौलाको पत्तामा पानी जति नै परे पनि भिज्दैन, तर्केर गइरहेछ। त्यसमा पोको पारेर थाप्ने भने त्यो पानी यता र उता घुमिरहेछ। त्यस्तै उहाँहरूको मन शुद्ध र सङ्लो भएको हुन्छ, निर्मल भएको हुन्छ। कुनै प्रति दोष, लोभ, दोष, क्रोधको भावना हुँदैन। त्यो प्राप्त गर्नलाई स्वयं आफ्नो शरीरमा के छ भनेर जान्नुपर्ने हुन्छ। मैले अस्तिको पाँचौँ भाग सलायतनको विषयमा व्याख्या गरिसकेको छु। तैपनि त्यसमा अझ बुझोस् भनेर हाम्रो शरीरमा के तत्त्वले हामीहरू यो शरीर बनेको भन्दाखेरि पृथ्वी, जल, वायु, अग्नि चार प्रकारका महाभूत छन्। त्यसलाई पाली भाषामा पृथ्वी, आपो, वायु, तेजो। पृथ्वी भनेको पृथ्वी, आपो भनेको पानी, वायु भनेको हावा, अग्नि भनेको अग्नि, तेजो भनेको आगो, अग्नि। यी चार प्रकारका धातुहरू छन्। यी चार प्रकारले बनेको हाम्रो शरीरमा पृथ्वी धातुको अङ्गहरू कतिवटा छन् भन्दाखेरि 20वटा छन्। 20वटा कस्ता प्रकारका छन्?
नम्बर 1 पालीमा केश कपाल। नम्बर 2 लोम रौँ। नम्बर 3 नखा नङ। नम्बर 4 दन्ता दाँत। नम्बर 5 तचो छाला। नम्बर 6 मांस मासु। नम्बर 7 नहारु नसा। नम्बर 8 अठी हाड। नम्बर 9 अठिमिज्ज मासी। नम्बर 10 वक्क मृगौला। नम्बर 11 हृदय मुटु। नम्बर 12 यकन कलेजो। नम्बर 13 किलोमक झिल्ली। नम्बर 14 पिहक फियो। नम्बर 15 पफास फोक्सो। नम्बर 16 अन्त ठुलो आन्द्रा। नम्बर 17 अन्तगुण सानो आन्द्रा। नम्बर 18 उदरियम पेट। नम्बर 19 करिस मल। नम्बर 20 मथलुङ मगज गिदी। यस्ता प्रकारका 20वटा अङ्ग छन् हाम्रो शरीरमा। त्यस्तै पानीको भाग 12वटा छ। नम्बर 1 पित्त पित्ता। नम्बर 2 सेयङ खकार। नम्बर 3 पुब्बु पिप। नम्बर 4 लोहित रगत। नम्बर 5 सेदो पसिना। नम्बर 6 मेदो चिल्लो। नम्बर 7 असु आँसु। नम्बर 8 बोसा बोसो। नम्बर 9 खेलो थुक। नम्बर 10 सिँगाडिकम सिँगान। नम्बर 11 लसिकम रियाल। नम्बर 12 मुत्तङ पिसाब। यस्तो प्रकारको 12वटा यी पानीका अङ्ग 12। पृथ्वी धातु 20वटा, पानीको धातु 12। अनि तेजो धातु अग्नि। नम्बर 1 सन्ताप तेजो, तापले शरीर डाहा हुनु। नम्बर 2 जीर्ण तेजो, तापले शरीर जीर्ण हुनु। नम्बर 4 परिपाचक तेजो, वैश चढ्नु। नम्बर 4 परिदहन तेजो, शोक पीडा र डाहा हुनु। यी 4 प्रकारका छन्। हामीलाई बुढो बनाउने यही तेजो धातु।
छाला चाउरी भन्यो भने देह तेजो। हामी किन बुढो चाउरी हुन्छौँ, कपाल किन बन्छ भन्दा यो अग्नि धातु भएको हुनाले आस्ते बिस्तार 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 यसरी हामी क्षीण हुँदै जान्छ। र अब वायु धातु नम्बर 1 उदागम माथि आउने वायु, अधोगम तल जाने वायु, कुक्षित पेटको वायु, कोठशय आन्द्राको वायु, नम्बर 5 अङ्गभङ्गानुसारी वायु, अङ्ग प्रत्यङ्ग बहने वायु, नम्बर 6 आशय प्रश्वास वायु, श्वास प्रश्वास बाहिर भित्र गर्ने सास, यी 6 प्रकार। 20वटा पृथ्वी धातु, 12वटा जल धातु गर्दा 32वटा, 6वटा वायु धातु, 4 तेजो अग्नि धातु, 42वटा हुन्छ। यसरी आफ्नो शरीरमा कुन कुन अङ्ग कहाँ कहाँ के के भएछ भनेर यसलाई देख्न सक्ने क्षमता हुनु पर्यो। यसलाई पत्ता लगाएर एक एक टुक्रा टुक्रा जान्नु पर्यो। यदि ध्यानमा आफ्नो शरीरमा यस्ता प्रकारका विभिन्न पाठहरूलाई एक एक गरेर हेर्ने भने कहाँबाट लोभ हुन्छ र कहाँबाट दोष हुन्छ, कहाँबाट मोह हुन्छ। यसलाई हेरेर जानिराखे त ज्ञान प्रज्ञा खुलिराखेको छ। प्रत्येक क्षण क्षणमा यो प्रज्ञा, जुनमा पनि प्रज्ञा प्रज्ञा, ज्ञान ज्ञान ज्ञान। एक प्रकारले यसमा ध्यान दिने हो भने ज्ञान उत्पन्न। हामी त आफ्नो शरीरमा भैँसी हिँडेको देख्दैन, अर्काको शरीरमा चुमरा हिँडेको देखिन्छ। अर्काको शरीरलाई हेर्ने होइन कि बल्कि आफ्नो शरीरलाई हेर्नु। आफ्नो शरीरमा के के छन्, कस्ता कस्ता छन् भनेर एउटा उदाहरण, ऐना आफूतिर फर्काउने कि अरूतिर फर्काउने? अरूतिर फर्काएर म कस्तो छु भनेर कहाँ हुन्छ? त्यो ऐनालाई आफैतिर फर्काएर हेर्ने भने आफ्नो अनुहार देखिन्छ, ए म यस्तो रहेछु भन्ने थाहा हुन्छ। हामी त ऐनालाई उल्टोपट्टि फर्का, म कस्तो छु प्रभुको महिमा, उहाँले भरेको ओख्ली हो नि, सबै पुरा गरिदिने भन्नपट्टि जान्छ। तर भगवान बुद्ध स्वयं भू स्वयं आफैले आफैलाई चिन्नु पहिला, आफैलाई आफैले चिन्यो भने हामी हाम्रो शरीरमा के तत्त्व कसरी बनेको छ भन्ने ज्ञान हुन्छ। आफूलाई चिन्यो भने सारा जगतलाई प्राणीहरूलाई चिनिन्छ। आफूलाई पहिला चिनेको छैन भने त्यो व्यक्ति मूर्ख व्यक्ति हो। त्यही भएर स्वयम्भू र प्रभु सिद्धान्त दुईटा हुन्छन्। स्वयम्भू भन्नाले आफ्नो शरीरमा के के छन्, कसरी चलेको छ यो शरीरको तत्त्व भनेर जान्नेलाई नै स्वयम्भू। यसरी आफ्नो शरीरमा के कस्ता स्वभाव छन् ती स्वभावहरूलाई बुझेर जानेर यो दुःख चक्रदेखि छुटकार हुने ज्ञान लाभ होस् भन्दै आज हजुरहरूको सामनेमा छ आयतन दोस्रा भागको व्याख्या गर्दै मेरो वचनलाई यहीँ शेष गर्न चाहन्छु। सबैदेखि बिदा हुन पनि चाहन्छु। हवस् त, सबैलाई शुभ मङ्गल, शुभकामना। भवतु सब्ब मंगलं। सबैको कल्याण होस्, सबैको ज्ञान वृद्धि होस्, सबैको धर्म सम्पत्ति लाभ हुन सकोस्, अन्तिम निर्वाण सम्पत्तिलाई लाभ गर्न सकोस्। साधु साधु।